देशका यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यातायात क्षेत्रमा भाडा समायोजन गर्न माग गरेको छ। महासंघका महासचिव डेकनाथ गौतमले आज एक विज्ञप्ति जारी गरी डिजेल, पेट्रोल लगायतका इन्धनमा मूल्यवृद्धि भएकाले सार्वजनिक यातायात सञ्चालनमा कठिनाई भएको भन्दै भाडा समायोजन गर्न माग गरेका हुन्। गत चैत 2 गते डिजलमा प्रति लिटर 10 र पेट्रोलमा प्रति लिटर 15 बढेपछि महासंघले यातायात व्यवस्था विभागलाई ध्यान आकर्षण गराई भाडा समायोजन गर्न माग गरेको हो। यातायात व्यवस्था विभागले विक्रम सम्वत 2065 देखि बनेको वैज्ञानिक भाडा समायोजन विधि अनुसार 13वटा सूचकका आधारमा भाडा समायोजनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पत्राचार गरे पनि भाडा समायोजन हुन नसकेको व्यवसायीले गुनासो गरेका छन्। विभागले यात्रुवाहकतर्फ 11देखि 33%, मालवाहकतर्फ तराईमा 8.81% र पहाडमा 14.29% भाडा समायोजन गर्न मन्त्रालयलाई पत्राचार गरे पनि मन्त्रालयले भने भाडा समायोजन नगर्दा व्यवसायीहरू मर्कामा परेको महासंघका कार्यवाहक अध्यक्ष सरोज सिटौलाले बताए। महासंघले अब धेरै दिन घाटामा व्यवसाय सञ्चालन गर्न नसकिने र सेवा बन्द गर्नुपर्ने वा विभागबाट भाडा समायोजन गर्न सिफारिस भए बमोजिम भाडा सो घोषणा गरी लिने विकल्प अपनाउनु पर्ने बताएको छ। आजै पुनः प्रति लिटर 15 रुपियाँ इन्धनको मूल्य बढेको छ।